नमस्कार।
नमस्कार, न्यू लुम्बिनी बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म मल्लिका सारू।
र म सिमरन थापा। नेपालीहरूको घर दैलोमा भित्रिसकेको र भित्रिने क्रममा रहेका महान पर्वहरू दशैं, नेपाल संवत, तिहार तथा छठ पर्वको अवसरमा न्यू लुम्बिनी बुलेटिन हेरेर बस्नुभएका सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरु र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरूलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ।
अब बुलेटिन विस्तारमा। New Lumbini English Boarding School Devdaha 5 खैरेनीमा शैक्षिक सत्र 2082 को अर्धवार्षिक परीक्षा सफलतापूर्वक सम्पन्न भएको छ। विद्यालय प्रशासन अनुसार असोज 6 गते सुरु भएको परीक्षा असोज 12 गतेसम्म सञ्चालन भएको थियो। विद्यालयको प्रिन्सिपल विनोद थापा मगरले जानकारी दिनुहुँदै परीक्षामा कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका विद्यार्थीहरूको सहभागिता रहेको बताउनुभयो। उहाँका अनुसार परीक्षा व्यवस्थित, शान्तिपूर्ण र अनुशासित वातावरणमा सम्पन्न भएको छ। विद्यालयले विद्यार्थीहरूको शैक्षिक प्रगति मूल्याङ्कन गर्ने परीक्षालाई महत्त्वपूर्ण मान्दै आएको छ। नतिजा प्रकाशन आगामी कार्तिकको दोस्रो हप्ता सार्वजनिक गर्ने तयारी विद्यालयले गरेको परीक्षा संयोजक विष्णुबहादुर सारूले जानकारी गराउनुभयो।
देवदह 5 खैरेनीमा अवस्थित न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा प्री प्राइमरी तहका कक्षा नर्सरीदेखि युकेजीसम्म अध्ययनरत विद्यार्थीहरूले यस वर्षको विजय दशमीको प्रारम्भ दिवस मानिने घटस्थापनाको अवसरमा सामूहिक रूपमा जमरा छर्ने कार्यक्रम सम्पन्न गरेको छ। विद्यालय परिसरमै गरिएको कार्यक्रममा विद्यार्थीहरूले धार्मिक परम्परा अनुसार माटोमा मकै, गहुँ र जौ छरेर जमरा उमार्ने कार्य गरेको थिए। कार्यक्रममा प्री प्राइमरी तहका इन्चार्ज रुस्मिता राणा लगायत कक्षा शिक्षकहरूको सक्रिय सहभागिता रहेको थियो। प्री प्राइमरी इन्चार्ज रुस्मिता राणाले विद्यार्थीहरूलाई चाडपर्वसँग सम्बन्धित संस्कार, परम्परा र यसको सामाजिक सांस्कृतिक महत्त्वबारे जानकारी गराउँदै परम्परा र संस्कृतिको संरक्षण तथा भावी पुस्तामा हस्तान्तरण गर्न यस्ता गतिविधिले ठूलो भूमिका खेल्ने बताउनुभयो। विद्यार्थीहरूले विद्यालयमा छरेको जमरा विद्यार्थीको साथमा घर पठाउने समेत विद्यालय प्रशासनले जनाएको छ।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा अर्धवार्षिक परीक्षा सकिएसँगै दशैं तिहार पर्वको बिदा सुरु भएको छ। विद्यालयको प्रिन्सिपल विनोद थापा मगरद्वारा नेपालीहरूले उल्लासपूर्वक मनाउने महान चाडपर्वहरू दशैं, तिहार, नेपाल संवत, छठ पर्व लगायतका पर्वहरू पावन अवसरमा अभिभावक, विद्यार्थी तथा शिक्षक कर्मचारीज्यूहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा शैक्षिक प्रगतिको हार्दिक मंगलमय शुभकामना दिनुहुँदै 2082 असोज 13 गते सोमबारदेखि कार्तिक 10 गतेसम्म चाडपर्व बिदा रहने र कार्तिक 11 गते मंगलबारदेखि विद्यालय पुनः सञ्चालन हुने जानकारी गराउनुभयो। नेपालीहरूको यी महत्त्वपूर्ण चाडपर्वहरू हामीले हाम्रो मौलिक संस्कृति, परम्परा र संस्कारको परिचयात्मक मात्र नभई विद्यार्थीहरूका लागि सिक्ने सिकाउने महत्त्वपूर्ण अवसर पनि हुन्। हाम्रो परम्परा, संस्कार, संस्कृति, रीतिरिवाज लगायतको बारेमा सिक्ने सिकाउने पहिलो पाठशाला र गुरु भनेकै विद्यार्थीहरूको घर तथा अभिभावक हुन्। आउँदै गरेको चाडपर्वहरूको महत्त्व, रीतिरिवाज, दशैंको टीका, आशीर्वाद, तिहार, देउसी भैलो र मौलिक संस्कार, संस्कृति, अनुशासन सम्बन्धी नैतिक शिक्षाहरू घरमै बाबुआमा तथा परिवारबाट पाउनेछन् र यस सम्बन्धमा अभिभावकज्यूहरूमा ध्यान दिनुहुन समेत अनुरोध छ। प्रिन्सिपल विनोद थापा मगरले एक सूचना मार्फत अनुरोध गर्नुभएको छ।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। दशैं तिहार पर्व बिदा कार्तिक 10 गतेसम्म रहने हुँदा हामी विद्यालय पुनः सञ्चालन भएपछि विद्यालयको साप्ताहिक गतिविधि लगायतको अन्य खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै नेपालीहरूको महान पर्व दशैं, नेपाल संवत, तिहार तथा छठ पर्वको अवसरमा पुनः यहाँहरू सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना साथ यहाँहरूलाई खानपानमा ख्याल गर्नुहुन, यात्रा तय गर्दा सावधानी अपनाउनु हुन, आफ्नो दक्षता अनुसार चाडपर्वहरू मनाउनु हुन तथा चाडपर्वहरूलाई विकृतिको रूपमा नभएर हाम्रो परम्परा, संस्कार, संस्कृतिको संरक्षण र पुस्तान्तरण हुने गरी मनाउनु हुन अनुरोध गर्दै म मल्लिका सारू
र म सिमरन थापा बिदा हुन चाहन्छौ। यहाँहरूको हरेक पल सुखद रहोस्। नमस्कार।
नमस्कार।